Channel.com.
जसरी म अलिकति अपडेट पनि यो बनाउन चाहन्छु ताकि आजबाट यो आवाज अलिकति बुलन्द के बनाउन चाहन्छु भने हाम्रो कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका कतिपय बताउनुहुनेछ। सबै साथीहरूलाई यो अपिल गर्न चाहन्छु, काठमाडौँ किन ल्याइयो त, के सुरेन्द्रले न्याय पाउला त, न्याय पाउने कुरा सम्भव छ त भन्ने लाग्न सक्छ। हामी हिजो मात्रै धेरै वकिलसँग पनि बस्यौँ, यति रहेछ उहाँले पनि बताउनुहुनेछ वकिलसँगको कुराकानीलाई। नेपालको कानुनमा जसरी अहिले भारतीयसँग जोडिएको कुरा भएको कारणले चाहिँ यो अलिकति कानुनमा चाहिँ जसरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ, आजभन्दा 2 वर्ष पहिलाको केस भएको र ती व्यक्ति अथवा दोषी ठहराएका व्यक्ति पनि भारतीय भएको कारणले चाहिँ नेपालमा यो सम्भव नभएको त्यहाँबाट जानकारी भए पश्चात अहिले राज्यको मुटुमा अथवा यहाँ ढोका ढकढक्याउन हामीले ल्याइ पुर्याएका छौँ। यहाँ सबैले पीडा सुन्नुहुनेछ। उहाँ पक्कै पनि आफै डिप्रेसनमा हुनुहुन्छ, तथापि बोल्न सक्नुहुन्न, उहाँले यति डिप्रेसनमा हुनुहुन्छ। यदि आजको दिनसम्म कञ्चनपुरमा हुनुहुन्थ्यो भने उहाँले चाहिँ सायद सुसाइड पनि गरिसक्नुहुन्थ्यो होला। उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो। त्यहाँको वडा अथवा स्थानीय सरकारबाट पनि अलिकति अहिले अघि केही साथीहरूले पनि भन्नुभयो, ए उहाँ चाहिँ अलिकति बच्चामा चाहिँ त्यस्तै हेबिटको हुनुहुन्थ्यो अरे, अथवा त्यो पहिल्यैदेखिको थियो र उहाँको बाबा जन्म दिने बाबा यहीँ हुनुहुन्छ, जन्म दिने बाबा यहीँ हुनुहुन्छ भने त जन्म कसरी दिएको आमाले नै बताउनु भएको छ, सबैले अन्तर्वार्ता पनि पहिलाको पनि हेर्नु भएको छ। र अर्को कुरा तपाईँ हुनुहुन्छ, हामी छौँ, हामी यो एजका मान्छे छौँ भने कुनै पनि व्यक्तिको 5-7 वर्ष 10 वर्ष हुन्जेल कारणले यसमा चाहिँ सबै उहाँले बताउनुहुनेछ। र तपाईँले सबैले बुवा चाहिँ 11 वर्षदेखि, उहाँ चाहिँ 11 वर्षको उमेरदेखि भारतमा गएर गाडी चलाउनु हुँदो रहेछ। उहाँलाई घरको बारेमा सबै थाहा पनि छैन, उहाँले त्यति धेरै नेपाली पनि बोल्न सक्नुहुन्न। कतिपय साथीहरू पश्चिमतिरको हुनुहुन्छ होला, उहाँले चाहिँ डोटेली भाषा चाहिँ स्पेसल बोल्नुहुन्छ। उहाँले डोटेली भाषामा पनि तपाईँले सोध्नुभयो भने सामान्य नेपालीमा चाहिँ बोल्नुहुनेछ। बाँकी अन्य कुराहरू गर्दै गरौँला, बाँकी सुरेन्द्रको मुखबाट सबैलाई प्रेस त्यो विज्ञप्ति छ त्यो पनि हातमा पार्दिन पनि अनुरोध गरेँ र अलिकति उहाँलाई बोल्न दिनु होला। एक आपसमा क्वेसन चाहिँ त्यो बोलेपछि हामी सुने पश्चात चाहिँ गर्नेछौँ तपाईँले, ताकि तपाईँले अन्तर्वार्ता भन्दा पनि तपाईँले त्यो क्याप्चर गरिहेर्दा चाहिँ सहज होला। म तपाईँलाई यो अनुरोध गरेँ। उहाँले सुरुदेखि अन्त्यसम्मको कुरा चाहिँ यहाँबाट अब बोल्नुहुन्छ। सुरेन्द्र सिंह माल अथवा अहिले चाहिँ उहाँको नाम चाहिँ स्पेसल प्रिया हो, उहाँबाटै सुन्नु सबैलाई।
उपस्थित हुनुभएका मेरा पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। म बोल्दैछु सुरेन्द्र सिंह माल, जो चाहिँ पिर्लोकको कञ्चनपुर जिल्ला। मलाई चाहिँ भएको पीडा भन्दाखेरि पहिले चाहिँ मैले 2072मा चाहिँ मैले 12thको इक्जाम दिएर चाहिँ म भारत नोकरी गर्छु, कमाएर खान्छु भनेर चाहिँ त्यहाँ गएको मान्छे हो है। अनि त्यहाँ कमाउन गएको मान्छे, त्यहाँ मैले पहिलोचोटि जाँदाखेरि जम्मूमा जब गरेँ। म 22 वर्षको भएँ। अनि 2072मा चाहिँ म यहाँदेखि कमाउँछु भनेर चाहिँ इन्डिया गएँ। इन्डिया गएँ। इन्डिया जाँदाखेरि त्यहाँ भारतको जम्मू भन्ने ठाउँमा गएँ म। इन्डिया जाँदाखेरि त्यहाँ कमाएर खान्छु भनेर मैले एउटा गेस्ट हाउसमा काम गर्ने भनेर त्यहाँ गेस्ट हाउसमा मैले चाहिँ जब गर्थेँ। जब गर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा तेस्रो लिङ्गले आउने गर्थ्यो होइन। तिनले आउने, म पनि नेपाली हो भनेर चाहिँ नेपाली बोल्ने, त्यस्तो गर्ने। अनि भाइ तिमी किन डराउँछ हामीहरूसँग, हामी पनि नेपाली हो, हामीले चाहिँ केही गर्दैन, यस्तो यस्तो, तिमीले कति कमाउँछौ यहाँ, हामी त्योभन्दा दोगुना हाम्रो घरमा दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो घरमा लैजानु भयो मलाई। त्यहाँदेखि म तिनको घरमा गइसकेपछि 6-7 महिनादेखि त्यहाँ बसिसकेपछि तिनीहरूले चाहिँ काम केही पनि नभन्ने, साँझतिर पर्दाखेरि एकचोटि भाँडा धोइदियो मात्र भन्ने, मलाई पैसा दिने, दिनको 300-400 रुपियाँ दिने गर्थे तिनीहरूले। त्यो गर्दाखेरि 6-7 महिनापछि तिनीहरूले एक्कासी मसँग कुरा चेन्ज गरेर भन्छ, भाइ तिमी तेस्रो लिङ्गी बन्ने हो भनेर भन्छ। अन्त म डराएँ। मैले भने कसरी चाहिँ? उनीहरूले भन्छ तिम्रो त्यो जो अङ्ग छ त्योलाई अङ्गभङ्ग गरेर अनि तिमीलाई चाहिँ तेस्रो लिङ्गी बनाइन्छ भन्दाखेरि म डराएँ। अनि त्यहाँ एउटा मेरो फुपाजु हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ फोन गरेँ मैले, फुपाजु यहाँ यस्तो यस्तो कुरा भइरहेछ, म चाहिँ बस्ने होइन, यहाँ डर लाग्नु लाग्छ भने। उहाँले चाहिँ भन्नुभयो कि त त्यहाँबाट निक्ले, हामीहरू आउँदैछौँ अटो लिएर, त त्यहाँ त्यो घरभन्दा बाहिर निक्ले भनेर भने। अनि म घरबाट बाहिर निक्लेँ, फुपाजु चाहिँ आउनुभएको थियो त्यहाँ। अनि तिनको अटोमा बसेर म चाहिँ फुपाजूको घर गएँ। फुपाजूले सिधा मेरो ड्याडी हरिद्वारमा नोकरी गर्नुहुन्थ्यो, त्यहाँ पठाइदियो मलाई, ड्याडी कहाँ पठाइदियो। ड्याडी कहाँ आएपछि त्यहाँभित्र चाहिँ कपाल नकाट्न दिने, यस्तो गर्ने यस्तो गर्ने, कपाल पनि लामो भएको थियो। मैले ड्याडीलाई भने, ड्याडी मैले चाहिँ कपाल काट्छु पहिले भनेर भन्छ। अनि ड्याडीले भन्छन् के अरू के गर्छस् भनेर। मैले भने नोकरी पनि गर्छु अनि मैले कम्प्युटर पनि सिक्छु भनेर मैले कम्प्युटर थालेँ। कम्प्युटर सिक्दा सिक्दै नोकरी गर्दा गर्दै कम्प्युटर सिक्दा सिक्दै चाहिँ मलाई एउटा जबको अफर आयो। जब गर्दा गर्दै त्यहाँ जब गर्न लागेको थिएँ म। अनि त्यो गर्दा गर्दै मैले कोठा लिने जब जस्तो सेन्टर छ यो, यसको पछाडिबाट कोठा चाहिँ लिएको थिएँ। त्यहाँ कोठामा एक दिन साँझतिर खाना बनाउन लागेको थियो। अनि ढोका नक गर्नेको आवाज आयो। आउँदाखेरि मैले भने को हो भनेर भने, तिनीहरूले भने हामीहरू हौँ। अनि 5-7 महिना म पहिले पनि तिनीहरूसँग बसेर अनि किन चाहिँ के का चाहिँ काम पऱ्यो भनेर ढोका खोल भनेर भने, ढोका खोलेपछि मलाई समात्यो। त्यहाँबाट तिनीहरूले गाडीमा हालेर लगे। अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि फालिदियो। अनि त्यहाँबाट लग्यो चण्डीगढ भन्ने ठाउँमा। मलाई एक महिना जति तनाव सनाव दिएर त्यहाँ कुटिन्थ्यो पिटिन्थ्यो मारिन्थ्यो होइन। त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो। जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन्, 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोडेको छ अरे, जसले सबै बिरामी हुने गर्छन्, तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन्न हामीहरू भनेर चाहिँ एउटा डक्टर र नर्सलाई त्यहाँ बोलायो। अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ। त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो। मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेला पारेँ। अनि म रुन थालेँ। रुँदाखेरि मलाई भन्छन्, तिनीहरूले भन्छन् किन रोएको, नरो, यहाँ कहाँ कहाँ झट्का लाग्छ, यस्तो यस्तो हुन्छ भनेर तिनी नाना थरी कुरा गर्छन्। अनि इन्जेक्सन लगाउँछन्, अझ सुताउँछन्। त्यस्तो गर्दा त्यस्तो प्रक्रिया चल्दै गयो। तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो। त्यसपछि बेहोस गरेर मलाई अझ जम्मूमा ल्याउँछन्। जम्मूमा ल्याएपछि नाना थरी कुराहरू, तिमीले ताली मार्न सिक्नुपर्छ। एक्कासी क्या पहिले चाहिँ मलाई एउटा केटाको फिलिङ आउँथ्यो। एक्कासी त्यहाँदेखि त्यस्तो भएपछि जम्मूमा आएपछि बिस्तारै बिस्तारै त्यो केटीको जस्तो फिलिङ आउन थाल्यो। शरीर पनि केटीको जस्तो भएर जाने, हातको हावभावहरू जस्तो चाल भनौँ हिँड्दाखेरि हातको हावभावहरू, अनि सकल पनि बदलियो, फेस चाहिँ चेन्ज हुने, अनि मुखको दारी जुङ्गाहरू जस्तो भयो, यो चाहिँ सबै झरिसक्यो, यस्तो भयो भनेर आफ्नो हर्मोनै चेन्ज गरिदियो क्या उनीहरूले मेरो। अनि हर्मोनै चेन्ज भएपछि मलाई भन्छन् अब तैँले यस्तो काम गर्दैन, अनि माग्ने खाने काममा लगाउँछन्, जस्तो तेस्लोलिङ्गीहरूले गर्ने गर्छ भारतमा, त्यस्तो काम चाहिँ गर भनेर भन्छन् तिनीहरूले मलाई। अनि मैले चाहिँ त्यो काम गर्न थालेपछि मलाई आउँदैन थियो सुरु सुरुमा त, तिनीहरूले सिकायो यस्तो गर उस्तो गर भनेर। अब 2 साल भइसकेपछि तिनीहरूले बन्दी बनाएर राखे मलाई, फलानु ठाउँमा काम गर्न जाऊ, फलानु ठाउँमा काम गर्न जाऊ भनेर पठाउँथे। कहिले इलियास, भारतको इलियास भन्ने व्यक्ति जसले चाहिँ मलाई यस्तो गर्यो, त्यसले चाहिँ पठाउँछ। अब भन्छ अब त राम्ररी काम गर्न लाग्छस्, अब चाहिँ तैँले यहीँ काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर चाहिँ आफू कहाँ राखे। आफू कहाँ राखेपछि उनीहरूले भन्छन् अब तैँले यस्तो गर्नुपर्छ, यहीँ काम गर्नुपर्छ, तेरो काम राम्रो छ, त सुन्दर छस्, यस्तो यस्तो काम राम्रो हुन्छ, पैसा पनि धेरै मिल्छ, यस्तो यस्तो भनेर तिनीहरूले भन्छन्। पैसा दिन्छन् आफूहरूले, अझ आफैले खोसेर लैजान्छन्। तिनीहरूको त्यो सिस्टम पनि थाहा छैन के गर्ने रहेछन्, के गर्दा। आधा जिन्दगी त पहिले दियो मलाई, भएको जिन्दगी पनि गुजारो भनेर यस्तो सोच्दाखेरि त्यो पनि लैजाने। अनि त्यति मात्र होइन, मलाई मर्ने मार्नेको पनि धम्की दिने, तेरो घाँटी काटिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिने होइन। तिनीहरूले विभिन्न त्यो चाहिँ कामहरू गरिराख्थे। अनि पछि त्यहाँबाट चाहिँ त्यो हुँदाखेरि त्यहाँबाट एउटा मैले कसरी निस्किने भनेर चाहिँ विकल्प खोजेँ। मैले त्यहाँबाट चाहिँ म निस्केर चाहिँ म घरमा आएँ। घरमा आउँदाखेरि मम्मी ड्याडीहरूलाई सबैलाई भेटेँ। भेट्दाखेरि मम्मी चाहिँ रुनुभयो। ड्याडी त हुनुहुन्न थियो घरमा, ड्याडी भाइहरू सबै कामको लागि विदेश त्यहीँ भारततिर जानुभएको थियो, ड्याडी त्यहाँ हुनुहुन्न थियो। मम्मी थिए, मम्मीसँग रोइयो कराइयो। मम्मीले भने के भयो छोरा तँलाई यस्तो यस्तो भनेर मम्मीसँग रोइएँ कराएँ। अनि पछि त्यहाँ बस्न पनि राम्रो लाग्दैन थियो। पहिलेका साथीहरू केटा मान्छेहरूसँग मैले हिँड्दाखेरि अब केटा मान्छेहरूसँग नजर पनि जुदाउन सक्दैन, के भयो कसरी भयो भनेर सोध्छन्। उनीहरूले पनि के भएको यार, यस्तो भएको उस्तो भएको भनेर उनीहरूले पनि सोध्छन् होइन। अनि तिनीहरूसँग लाज लाग्ने, समाजसँग लाज लाग्ने, मुख आँखामा आँखा जुदाएर पनि हेर्नु पनि लाज लाग्ने र समाजले पनि घृणा गर्ने किसिमका कुराहरू हुँदाखेरि अहिले चाहिँ पुलिस प्रशासनमा गएर अहिले मैले चाहिँ अहिले ड्याडी दाई, मेरो ठुलो दाई सबै घरमा आए। अनि ड्याडी तिनीहरूसँग लागेर मैले आवाज उठाउँदाखेरि चाहिँ फेरि चाहिँ जीपर्कामा इलाका प्रहरी कार्यालयमा हामीहरूले उजुरी दियौँ। त्यहाँ पनि उजुरी लिन मान्यो। तिनले भने जिल्ला प्रहरी कार्यालयमा जाऊ, त्यहाँ उजुरी दर्ता गर भनेपछि त्यहाँ उजुरी दर्ता गर्दाखेरि चाहिँ त्यहाँको एसपी साहबले भन्नुहुन्छ यहाँ कुनै कानुनै छैन रे, तपाईँहरू कहाँ कानुनै हुन्न, तपाईँ इन्डियामा भएको यस्तो इन्डियामा गएर केस दर्ज गर्नुहोस्, तपाईँ दिल्लीमा गएर केस गर्नुहोस्, यस्तो गर्नुहोस्। हामी आफ्नै देशमा हामीले न्याय पाइराखेका छैनौँ भने दोस्रोको देशमा हामीलाई कसले न्याय दिन्छ त? को दिन्छ हामीहरूलाई त्यहाँ न्याय? कसैले दिँदैन हामीलाई न्याय। अनि भन्छ तिमीहरूमाथि कारबाही हुँदैन भनेपछि हामीहरूले चाहिँ भन्यो हामीसँग सम्बन्धित कागजातहरू जो तपाईँले दिएको छ त्यो कागजातहरू सबै दिनुहोस् हामीलाई। अनि हामीले चाहिँ आफ्नो जुन ठाउँमा न्याय पाइन्छ त्यहाँ चाहिँ गएर गुहार गर्छौँ, हात जोड्छौँ, जस्तो गरे पनि त्यहाँ जान्छ, हामीलाई कागज दिनुहोस्, अनि सम्बन्धित मान्छे जो बुझाएका छन् तिनीहरूलाई पनि दिनुहोस् भन्दाखेरि पुलिसले चाहिँ एक्कासी कुरा बदल्दिने के। पुलिसले पहिले भन्छ जिपर्कामा जाँदा जाँदै दोषीलाई कारबाही हुन्छ, तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस्, आफ्नो मेडिकल गराएर ल्याउनुहोस्, दोषीलाई कारबाही हुन्छ भनेर भन्छ। अनि हामीहरूले ठ्याक्कै मेडिकल गराएर ल्याइसकेपछि हजुरले मेडिकलको कागजहरू पनि देख्न सक्नुहुन्छ, त्यसमा मेडिकल पनि भएछ, मेडिकल रिपोर्टहरू पनि छन् होइन। महाकाली अञ्चल अस्पतालबाट हामीहरूले मेडिकल गराएको, अनि हजुरहरूले मेडिकल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। त्यहाँदेखि एक्कासी आउँदाखेरि इन्डियादेखि एउटा मान्छेलाई ल्याइन्छ क्या, तिनीहरूसँग सम्बन्धित मान्छे आउँछ, त्यसलाई ल्याउन दुई चारजना प्रहरीहरू बाहिर आउँछन् जिपर्काभन्दा, त्यसलाई यस्तो घेरामा राखेर चाहिँ माथि लगिन्छ एसपी साहब कहाँ। हामीहरू चाहिँ तल बसेका छौँ तल्लो फ्लोरमा, उसलाई चाहिँ माथि फ्लोरमा लगिन्छ। अनि भन्छ त्यहाँबाट आउँदाखेरि म चाहिँ माथि गएँ मेडिकल दिएर, अब मलाई पनि माथि बोलाइन्छ। आउँदाखेरि भन्छ यो केसको भन्छ यसको केही न्याय नै हुँदैन, हामीसँग न्याय गर्ने कुनै तरिका नै छैन, हामीहरूले अनुसन्धान मात्र गर्ने हो, अनुसन्धान कसरी गर्ने के गर्ने, इन्डियामा भएको तपाईँहरू चाहिँ इन्डियामा गएर रिपोर्ट दर्ज गराउनुहोस्, यस्तो गराउनुहोस् उस्तो गराउनुहोस् उसले भन्छन्। त्यस्तो भन्दाखेरि रोए कराए त्यहाँभित्र भने नि मलाई न्याय चाहियो, यस्तो चाहियो उस्तो चाहियो। अनि त्यहाँभित्र सम्बन्धित मान्छेहरू त्यसलाई छुडाउन आएको थिए, तिनीहरूलाई पनि त्यो प्रहरीले छोडिदियो, हामीहरूले न्याय भन्दा भन्दा पनि तिनीहरूलाई छोडिदियो भने रोए कराए तैपनि तिनीहरूलाई छोडिदियो भने के चाहिँ आधारमा तिनीहरूलाई छोड्यो तिनीहरूले? र आफूले कागज बनाएको कागजमा मलाई भन्छन् साइन गरेर आइज भनेर, म धेरै तनावमा थिएँ, साइन गरेर आइज भनेर त्यहाँ त्यस लुङ्गीहरूलाई पनि ल्याएर उभ्याएर अनि पुलिसले पनि मेरो गार्जियनहरू सबैलाई जिपर्काभन्दा बाहिर लगाएर मलाई एक्लै त्यहाँ राखेर डराएर धम्काएर त्यहाँ साइन गरायो। साइन गराएपछि अङ्गुठा लगाउनलाई आफैले यहाँ मेरो हात समातेर उसमा ठोक्यो अनि यस्तो लगाइदियो। म त्यसपछि भने मेरो गार्जियन चाहिँ छैन, गार्जियन पनि हुनुपर्छ, यहाँ गार्जियन हुनुपर्छ, गार्जियन कहाँ छन् भन्दाखेरि चाहिँ भन्छ अब भइहाल्यो जाऊ तिम्रो न्याय हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यस्तो बयान चाहिँ तिनीहरूले दिइराख्छन्। अब भन्दाखेरि मैले जिउन त जिउने, जिउने के आधारमा, कस्तो आधारमा जिउने, समाजले पनि हेला गरिरहेछ, सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको, यस्तो छ उस्तो छ भनेर चाहिँ सबैले भनिरहेछन्। अब मैले जिउन त जिउने के आधारमा जिउने भनेर घरमा तनाव भएर बसिराखेको थिएँ। घरमा पनि पत्रकारहरू आउने, कुरा मात्रै सुन्ने, अब लैजाने समाचारहरू चाहिँ केही अनुसन्धान हुन्न थियो। त्यो सुन्दाखेरि हामीहरूले पनि भन्यौँ हामी जस्तो हालतमा छौँ त्यस्तै हालतमा छोडिदिनुहोस्। 3-4 दिनपछि सायद मैले सुसाइड नै गर्थेँ होला, सुसाइड गर्नेको अनि मैले कोसिस गरेको, अनि त्यहाँ सुसाइड नै गर्थ्यो होला। अनि यहाँदेखि काठमाडौँदेखि ठिक लक्ष्मण रसेल भन्ने दाइ यो चाहिँ पत्रकार जानुभयो, अनि यहाँले चाहिँ मलाई भन्नुभयो तिमी चाहिँ तनावमा नहो, तिम्रो चाहिँ के हुन्छ। मैले यहाँलाई पनि भनेको, मैले दाइ सुसाइड गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको। अनि दाइले भन्नुभयो त्यस्तो होइन, हिम्मत हारेर हुँदैन, लडेर हुन्छ, डटेर हुन्छ, हिम्मत हारेर होइन। यहाँ न्याय पाइएन भने कसैलाई त दया होला, तपाईँहरूमाथि पनि कसैले त दया गर्ला, यस्तो गर्ने होइन भाइ, यसरी हरेस खाएर हुँदैन, हिँड तिमी भनेर चाहिँ मलाई होप दिनुभयो दाइले चाहिँ। अनि मैले चाहिँ यहाँसँग काठमाडौँ आउने चाहिँ निर्णय गरेँ। अनि मैले भने गार्जियनको लागि एकजनालाई लैजान्छु भनेर मैले आफ्नो ड्याडीलाई लिएर आएँ सँगमा। ड्याडीलाई सँगमा लिएर आउँदाखेरि लक्ष्मण दाईसँग यहाँ आएँ, हिजो पर्सि चाहिँ अस्ति चाहिँ म यहाँ पुगेँ। अस्ति म यहाँ पुग्दाखेरि हिजो चाहिँ हामीहरू अस्ति साँझतिर पुगेका थियौँ, दिउँसो पुगेका थियौँ। त्यतिखेर चाहिँ म थाकेको थिएँ, मैले आराम गरेँ होइन। हिजो चाहिँ हामीहरू त्यहाँ यसै कामकै लागि कहिले उता वकिल कहाँ जाने, कहिले काहीँ जाने, कहिले काहीँ, हिजो पनि त्यहीँ बिजी भइयो। आज मात्रै यहाँसम्म आइन्थ्यो। अनि मलाई पत्रकार दाईहरूले पनि भाइहरूले पनि धेरै फोन गरेका थिए, हजुर कहाँ हुनुहुन्छ, यस्तो छ उस्तो छ भनेर। मैले आफ्नो कामको व्यस्तताको कारण हजुरहरूको कल उठाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु, हजुरहरूको कल उठाउन सकिनँ। अझ अब हजुरहरू माझ छु, हजुरहरूले जे सोध्नुहुन्छ, हजुरहरू अहिले हजुरहरूको माझ छु। हजुरहरूले भन्नुहुन्थ्यो हामीहरू सहयोग गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्नुहुन्थ्यो हजुरले। मेरो भनाइ यो छ, मलाई आफ्नो क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति होइन, दोषीलाई कारवाही हुनु पर्यो, अनि आफ्नो क्षतिपूर्ति यो समाजमा खास भन्दाखेरि यो समाजमा मैले बाँच्ने आधार हुनु पर्यो। मैले यो समाजमा कसरी जिउने त, बाँच्ने आधार हुनु पर्यो। काठमाडौँ भन्ने ठाउँ हो जहाँ खाना लाउन मिल्दैन, यस्तो हुँदैन, कोही भएन भने मान्छे आफ्नो मान्छे भएन भने यहाँ कसले हेर्छ त, कसैले पनि हेर्दैन। तैपनि लक्ष्मण दाई तिनीहरूले हामीलाई सहयोग गरेर यस्ता राख्नुभएको छ। मेरो घरको स्थिति भने एकदम कमजोर छ, खेती किसानी चाहिँ उहाँहरूले गर्नुहुन्छ, यस्तो केही पनि केही छैन स्थिति मलाई सहयोग गर्ने, मेरो जीविकोपार्जन गर्ने। अब घरमा दाई छन्, तिनीहरूको स्वास्नीहरू छन्, उहाँहरूलाई मैले के भनेर बोलाउने, उनीहरूले कस्तो बिहेभ गर्छन् म माथि भन्दाखेरि त्यो पनि लाज लाग्छ, उनीहरूसँग पनि आँखा जुधाएर बोल्न नसक्ने अवस्था चाहिँ मलाई आइरहेछ। भन्दाखेरि अहिले चाहिँ म हजुरहरूमाझ आएको छु। हजुरहरूले जे सोध्नु मन लाग्छ सोध्नुहोस्, थोरै समय राखेर हजुरहरूले कुरा सोध्नुहोस्, मैले बताउँछु। किन बताउनु, आफूलाई भएको पीडा हर कसैले बताउँछ, कसैले पनि बताउँछ। र के हुन्छ, हजुरहरू कहाँ हात जोडेर विनम्र अनुरोध छ कि हजुरहरूले मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्। डुबिरहेको जस्तो मलाई त्यस्तो लाग्छ म डुबिरहेको छु, मलाई लक्ष्मण दाईले उठाएर ल्याउनु भयो, त्यहाँदेखि मैले सोचेँ म डुबिरहेको मान्छेलाई चाहिँ उहाँले उद्धार गरेर यहाँसम्म पुर्याउनु भएको छ भने मलाई यस्तो हो पाइरहेको छ, मैले यहाँ आएर केही गर्नु छ, भोलि मैले पनि केही गर्न सक्छु, मेरो भित्र पनि प्रतिभाहरू लुकेका छन्, मैले पनि केही गर्न सक्छु र आफ्नो प्रतिभालाई बाहिर देखाएर अनि हजुरहरूको सहयोगले मैले आफ्नो जीविकोपार्जन गर्न सक्छु, हजुरहरूको माझ चाहिँ बस्न सक्छु भन्ने चाहिँ उद्देश्यले म यहाँ काठमाडौँसम्म आइरहेको छु। अनि
सुन्नु न, तपाईँ चाहिँ इन्डियामा हुँदा तपाईँको ड्याडी
देशमा थिएँ, कोही नेपाली भनेर नेपाली आउँछ भने आफ्नो देशको मान्छे भेट्नु भनेको त एउटा कुरा गर्नु राम्रै कुरा हो। मैले पनि यस्तो कुरा गरेको आफ्नै मान्छे हो भनेर मलाई लग्नुभयो होइन। म पनि गरिब घरको मान्छे हो, मैले भने यहाँनिर यति पैसा पाइन्छ, त्यहाँ के थाहा ज्यादा पाइयो भने मैले पनि भोलि गएर घरमा पढाउँला, आमा बुवाहरूको सपना पुरा गरौँला, भोलि घरमा पढाइ गर्ने यस्तो उस्तो सोचेको थिएँ। त्यही भएर त्यस कारण म त्यहाँ गएँ।
इन्फर्म किन गर्नु भएन?
पुलिसलाई इन्फर्म त गर्ने हो, त्यो मान्छेले जब यहीँको पुलिसको कुरा बदल्न सक्छ भने त्यो त उसको आफ्नो देश हो नि, केही पनि गर्न सक्छ नि त्यहाँभित्र, हामीलाई डर पनि त भयो नि। मैले चाहिँ माध्यम बनाएको अनि त्यसलाई कुरा सेयर गरेँ, त्यसले भन्छ मैले मेरो बाउलाई पनि कारबाही गराउँछु, यस्तो यस्तो हिँड तँसँग जान्छु। यहाँ आएपछि मैले चाहिँ भने त्यसलाई भने यस्तो हो भाइ, सुन मेरो कुरा, तेरो बाउले चाहिँ यस्तो गर्यो, तेरो बाउ जहिलेसम्म आउँदैन तहिलेसम्म तैँले यहाँ बस्नुपर्छ, पुलिस स्टेसनमा बस्नुपर्छ भनेर भने। अनि त्यो एसपी साहबले भन्नुहुन्छ कि नाइ यसको केही दोष छैन, यसलाई पनि लगाइदिन। मैले भने दोष त छैन, दोषी त हात पर्छ नि, त्यसलाई राख्यो भने दोषीको छोरो यहाँ छ भने दोषी पनि त हात लाग्छ नि, किन लाग्दैन? मैले दोषीको छोरालाई ल्याएर तपाईँलाई दिएको छु, तपाईँले गर्ने काम चाहिँ मैले आफैले गरेर तपाईँलाई गरेर चाहिँ दिएको छु, तपाईँहरूले किन छोड्नुभयो भन्ने कुरा चाहिँ हाम्रो मेन बेस कुरा हो।
तपाईँले कसरी ग्यारेन्टिड फसाउन सक्छु अथवा केही अन्य होइन भन्ने चाहिँ तपाईँलाई, अनि यहाँबाट फुस्किन सक्छु भन्ने तपाईँलाई त्यो स्योर कसरी भयो सुरु?
त्यो त उसको कुराबाट जान, त्यसमा हामीले सपोर्ट गर्न खोजेको हो नखोजेको होइन, तर त्यसको बाउको सबै त्यहाँ जान हुनेलाई ड्याडीले मलाई पनि मारिदिन्छ यहीँ, यसलाई मात्र होइन मलाई पनि यो सँगै मारिदिन्छ भनेर हामीहरूले चाहिँ त्यहाँ मुख खोलेनौँ। छोडिदिने। यो त नाना थरी कुराहरू यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन, अनि उनीहरूले उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई। तर एसपी साहबले चाहिँ खास ठोस कुरा के हो भने एसपी साहबले जस्तो सोध्यो नि, खोज्दाखेरि चाहिँ मैले त्यो कुरा यस्तो कुरा भनेको हो भने यसले चाहिँ यस्तो गरेको, मलाई त्यहाँदेखि निकालेर ल्याएको हो, यसको बाउले चाहिँ यस्तो गरेको, यसलाई थुनामा राख्नुहोस्, यसको बाउ पनि आउँछ भन्दाखेरि एसपी साहबले आफैले भन्नुभएको कि होइन यसले दोष गरेको छैन भने यसलाई किन राख्ने थुनामा, यसलाई किन राख्ने थुनामा र यसको बाउ आउँछ भने तपाईँलाई कन्फर्म के थाहा छ भनेर चाहिँ एसपी साहबले तिनी सबैजनालाई छोडिदिएको। टाउको झुकेकै रहनु भएन कि टाउको उठाएर जिउनु पर्यो मैले, यो चाहिँ मेरो माग हो र मैले भोलि एउटा जिउन सक्ने यहाँ काठमाडौँमै, अब घरमा गयो भने त यस्ता छन् होइन, त्यो गाउँमा घर हो, घरका मान्छेहरूले गाउँका मान्छेहरूको सोच कस्तो हुन्छ, रूढिवादी परम्परा छ होइन, त्यहाँतिरको सोच कस्तो हुन्छ त्यो हजुरहरूलाई हामीलाई थाहा भएको कुरा हो होइन। त्यो त अब मैले यहीँ भएपछि केही जिउने माध्यम पाउनुपर्छ, केही गरेर खान सक्छु कि मैले पनि आफ्नो एक्लो जिन्दगी जो छ त्यसलाई कहाँसम्म चलाउन सक्छु, अगाडिसम्म चलाउन सकौँ भनेर जहिलेसम्म म बाँच्छु तहिलेसम्मको मलाई बाँच्ने आधार चाहियो चाहिँ भन्ने चाहिँ मेरो माग छ।
तपाईँले इन्डियामा जुन चाहिँ सङ्गत गरे, तेस्रो लिङ्गीहरू भन्नुभयो, तपाईँले जुन सङ्गत गर्दाखेरि
त्यहाँ अपरेसन हुनुभन्दा पहिले चाहिँ मेरो हर्मोन एक थियो, केटा मान्छे थिएँ म राम्ररी, जस्तो एउटा केटा मान्छेले केटी मान्छेलाई हेर्न नजर हुन्छ होइन, अब केटा मान्छेले भन्छ हेर कस्तो केटी छ, एकछिन एकैछिन जस्तो त्यस्तो नजर हुन्छ।
तपाईँले एक्ज्याक्टली सोध्नु खोजेको नेपाली छन् कि छैनन् भन्नु,
अब मेरो पनि त्यस्तो फिलिङ थियो, एक्कासी त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो, घाउ ठिक भयो भनेपछि चाहिँ, घाउ ठिक भयो भने चाहिँ त्यहाँदेखि एक्कासीकै अलग अलग फिलिङ आउनु थाल्यो। शरीर पनि मैले जिम पनि गरेको थिएँ, शरीर केटाको जस्तो थियो, बिल्कुल यस्तो थियो, अनि शरीर स्लिम भएर जाने, केटीको जस्तो शरीर हुने, फिगर चाहिँ केटीको जस्तो हुँदै जाने, यस्तो हुने, मुखको दारी जुङ्गाहरू जो थियो सबै बिस्तारै बिस्तारै झरेर जाने। मलाई ल्याउन आएको थियो त्यो मात्रै नेपाली मैले पाएँ, त्योभन्दा अरू मैले नेपाली पाइनँ।
त्यसलाई पनि त्यसै गरी नै बनाएको छ।
कुन्नी मैले त्यो थाहा पाएन, त्यसलाई गुरुजी गुरुजी भन्थ्यो, त्यसलाई भन्न पनि डर लाग्थ्यो होइन, सोध्न पनि डर लाग्थ्यो। मैले भन्थेँ धेरै नगर भने, धेरै कुरा नगर, यसो डाँटेर बोलिन्थ्यो होइन त्यहाँभित्र बोल्दाखेरि, अनि चाहिँ त्यस्तो हुने खालको कुरा थियो, त्यही भएर मैले त्यसलाई सोधिनँ पनि।
लास्ट क्वेसन तपाईँलाई होइन मेरो, जस्तो तपाईँलाई
पनि चेन्ज हुन्छु भने किन बन्न चाहन्न, मैले केटा बनाएँ केटा बन्न चाहन्छु, केटी बनाएँ केटी बन्न चाहन्छु।
होइन एक्ज्याक्ट तपाईँ के यही अवस्थामा अब मलाई सम्मान हुनुपर्छ भन्नुहुन्छ कि या चेन्जै हुन खोज्नुहुन्छ तपाईँको चाहना?
म त चेन्ज हुन खोज्छु नि सर, पुरा मान्छे त हुनु पऱ्यो, समाजले त राम्रो नजरले तब हेर्छ नि जब एउटा पुरा मान्छे हुन्छ, न त भने त यस्तो भन्छ ए छक्का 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 भनिरहन्छ सबैले।
भन्दैन सर, छक्कालाई छक्का छक्का मैले यहीँ आएर सुनेको कुरा, छक्का भने कुरा पनि सुन्या वर्ड पनि छक्का भन्ने यहीँ आएर सुन्या कुरा हो। त्योभन्दा पहिले इन्डियामा चाहिँ सुन्या थिएँ, हिजरा भन्छन्, यस्तो भन्छन्, उस्तो भन्छन्। छक्का भन्ने कुरा चाहिँ यहीँ आएर सुनेको कुरा, आफैसँग भएको कुराले त्यो हुँदाखेरि तब मात्रै मैले छक्का भनेको नाम पनि सुनेको।
जस्तो तपाईँ अहिले न पुरुष न स्त्री हुनुहुन्छ, जस्तो तपाईँले ठ्याक्कै अब स्त्री बन्नको लागि चाहिँ के गर्न जरुरी छ अथवा त्यो जुन हुन्छ नि तपाईँको लिङ्ग छैन तपाईँसँग, जस्तो अब अङ्गभङ्ग भएको अवस्था, अब तपाईँ स्त्री बन्ने कि पुरुष?
हजुर। अब मेरो चाहिँ तपाईँहरूले हजुरहरूले जस्तो भन्नुहुन्छ कि तिमी स्त्री भन्ने या पुरुष, जस्तो ह्युमन फिलिङ छ, फिलिङ चेन्ज हुन्छ भने अहिले चाहिँ मलाई केटाको फिलिङ भए भए म पुरुष बन्थेँ, 100% पुरुष बन्थेँ। अहिले चाहिँ मलाई केटीको फिलिङ छ, मुमा दारी जुङ्गा आउला छैन, यस्तो छैन उस्तो छैन, केटीको फिलिङ छ भनेपछि अब हजुरहरू भन्नु मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने मैले पुरुष पनि बन्न सक्छु। ह्युमन फिलिङ चेन्ज गरिएको छ र स्त्री बनाउन सक्छौँ तिमीलाई भन्यो भने चाहिँ स्त्री हुन चाहन्छु।
पूर्ण स्त्री बन्नको लागि तपाईँ को के के हुन जरुरी छ अथवा के गर्न जरुरी छ अब?
जस्तै त्यस्तो सर्जरी हुन्छ, मैले सुनेको छु सर्जरीको हस्पिटलहरूको पछि भएको कुरा है, मैले पनि नाना थरी त्यो कुरा त सुनिन्छ नि त्यहाँभित्र बसेपछि सर्जरीको हस्पिटल छ अरे, त्यहाँ गएपछि चाहिँ 3 लाख भारू भन्यो क्या, आइसी 3 लाखमा चाहिँ त्यो स्त्री बनाइन्छ अरे, स्त्री मान्छेको जो भित्र हुन्छ, जस बच्चादानी हुन्छ त्यो चाहिँ हाल्ने, पाठेघर यस्तो चाहिँ हाल्ने, यस्तो हुने उस्तो हुने चाहिँ कुरा भएछ। तर त्यो पनि थाहा छैन कि पर्मानेन्टली रहन्छ कस्तो हुन्छ, त्यो पनि थाहा छैन, मसँग भएको कुरा होइन, मैले त्यो पनि फिल गर्न सक्दैन, त्यस्तो हुन्छ। अनि माथिको सर्जरी गराउन चाहिँ 1,20,000 आइसी चाहिँ चाहिन्छ, गराउनै गराउनको त्यो आइसी चाहिँ त्यति चाहिन्छ भनेर चाहिँ मैले सुनेको कुरा त्यो पनि हो।
छोरा छोरा छोरै हो, छोरी होइन। मलाई त घरमा छोरीको पनि जरुरत थियो, छोरी हामीले पाइनँ, छोरै नै हो। नोकरीको चाहिँ सर्ट प्यान्ट स्कुलको लगाएर नोकरीको गर्नु गरेर गयो भयो, अहिले सुट लगाएर घरमा आएको के भन्ने अब छोरो त छोरै मोबाइल नै थियो तैसँग, कोहीसँग कुरा गर्ने कहाँ गर्ने कसरी थाहा पाउने?
जस्तै बुवा, मैले तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ तपाईँलाई।
हजुर, मलाई गाउँमा आएर उसम्म त केही भएन थियो, बाहिर पछि के के कुरा जोडेर के के भन्छन् मान्छेले, कसो भन्ने हान्नेलाई त हात सम्बन्ध भन्छन्, बोल्नेको के सम्बन्ध भन्ने हामी होइन।
जुन
त 12सम्म पढ्ने छ, कति उमेर भयो होला त, 7, 8, 19 वर्ष भयो होला होइन। त्यसम्म त त्यो छोरै थियो होइन,
भनेपछि 17-18 वर्षसम्म छोरै थियो, त्यस्तै व्यवहार।
छोरा त छोरै। खल्तीमा पैसा सकियो, म पनि ठगेर घरमा बस्यो र गाउँले पनि कहाँ ध्यान दिन्छ कुरा सबै कुरा अगाडि बढ्नको लागि पैसा मात्रै भयो भने हामीसँग लड्नको लागि पैसा छैन।
त्यहाँको जनप्रतिनिधि विश्व के अरे त्यहाँ चाहिँ विरोध गर्न चाहेको होइन, यो कुरा आएको पनि हो। समाजमा दुईतर्फको कुरा भइरहेछ। र अर्को कुरा यहाँ उपस्थित साथीहरूलाई के भन्न चाहन्छु भने प्रायः जसो सबैले चिन्नुहुन्छ, सबैसँग चिनजान पनि छ, ताकि हिजोको दिनमा चाहिँ कसैले फोन उठाएन भन्नुभयो, अब फोन उठाएन होला, कसैले ल्याएकै छैन भन्नुभयो होला, ताकि मैले ल्याएको त छैन, कसैले भनेको छैन, फोन चाहिँ उठाएन होला। साथीहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ, उहाँ चाहिँ मजाले बोल्नुहुन्छ, उहाँ चाहिँ एक दुई दिन यतै, एक दुई दिनमा घर फर्किनुहुन्छ। उहाँको लागि हामीले नै बाँच्ने आधार बनाइदिने, सरकारको ढोका घचघच्याउन तपाईँ हाम्रै हात हो। भोलि मात्रै म उहाँलाई परराष्ट्र मन्त्रालय लिएर जाँदैछु, त्यस पश्चात सबैसँग बोल्ने जमर्को गर्नेछौँ। किनभने तपाईँ जस्तै यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ, तपाईँ हामी जस्तै व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले हुनुहुन्छ चाहिँ भन्न मिलेन। उहाँ चाहिँ पहिला प्रियङ्का नाम भन्ने चाहिँ बाहिर कुरा आएको थियो भने उहाँको अहिले विशेष नाम चाहिँ प्रिया हो। र अहिले चाहिँ यहाँ कसरी आयो भन्ने कुरा जनालय अथवा लक्ष्मणले मात्रै ल्यायो भन्ने कुरामा चाहिँ लक्ष्मणले ल्याएर मात्र आफ्नो घरमा राखेको कुरा पनि होइन। यहाँ सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, हाम्रो जनालय मिडिया प्रणाली दिपक चामलिङ दाई हुनुहुन्छ, सबैले सपोर्ट गरेर नै म यहाँ पुगेको हुँ। ताकि भन्नेलाई भन्न दिउँ, यहाँ धेरैजना साथीहरूले भन्नुभयो लक्ष्मणले 15-20 लाख झुटा कसरी दिन्छ, एउटा म पत्रकार हो, म कसरी 15-20 लाख दिन्छु, तर धेरै साथीहरूसम्म आवाज त पुर्याउन सक्छु। र तपाईँलाई परराष्ट्र मन्त्रालयले पुर्याएर परराष्ट्र मन्त्रीलाई सानो कुरा राखे पनि ध्यान आकर्षण हुन्छ कि भन्ने विश्वासले चाहिँ यहाँ पुर्याएको हुँ। Thank you so much, सबैजना आइदिनु भयो, धेरैजना हुनुहुन्छ। यदि लिन चाहेको खण्डमा आज चाहिँ सम्भव नहोला, केही साथीहरूले बाहिर दुई चारवटा कुरा गर्न चाहनुहुन्छ सर्टकट बोलिदिनु होला। र अरू कुरा चाहिँ भोलि पनि हामी भोलि पनि बोल्ने अवसर मैले अवसर दिने, भोलि पनि बोल्नुहुन्छ, पर्सि पनि बोल्नुहुन्छ, सबैजना आइदिनु भयो। Thank you so.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।